हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईँहरूलाई म मलेसियाको अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्ड छ, त्यसलाई म जस्ताको तस्तै भिडियो मार्फत जानकारी दिने गर्दछु। र आज पनि फेरि आज दुईवटा छुट्टा छुट्टै डिमान्डहरूको बारेमा जानकारी लिएर आइसकेको छु। महिला र पुरुषहरूको डिमान्ड आइसकेको छ मलेसियाबाट। कुन कम्पनीको डिमान्ड हो, कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि फेसबुक प्रोफाइलमा हेर्दै हुनुहुन्छ भने भिडियोलाई फेसबुकलाई फलो गर्न नभुल्नुहोला र यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूले यस च्यानल र प्रोफाइल मार्फत एकैसाथ यस्तै यस्तै मलेसियाको नयाँ नयाँ डिमान्ड साथै अन्य जानकारीहरू पनि हेर्न पाउनुहुनेछ। त्यसैले नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युबमा हेर्नुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आज फेरि मलेसियाबाट महिला र पुरुषहरूको डिमान्ड आइसकेको छ। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्ड छ, त्यसलाई म जस्ताको तस्तै जानकारी दिने मात्र गर्दछु। अन्य सम्पूर्ण विवरणहरू बुझ्नको लागि चाहिँ मेन पावरमै सम्पर्क गर्न सक्नुहुनेछ। मैले यहाँ जस्तो दिएको छ त्यसलाई मात्रै जानकारी दिने हो। सर्वप्रथम महिलाहरूको डिमान्ड चाहिँ कुन कम्पनीमा र कुन मेन पावरमा आएको छ भनेर जानकारी दिँदैछु। यहाँ देख्न सकिन्छ, SMT technology SDN BHD भनेर कम्पनीको नाम छ, SMT technology SDN BHD। र यसको स्वीकृति मिति भनेको चाहिँ 2083 3 महिना 17 गते, यानि कि असारको 17 गते चाहिँ यसले स्वीकृति पाएर यो डिमान्ड चाहिँ प्रकाशित भएको छ। यो डिमान्ड भनेको महिलाहरूको लागि हो र कामदारको पद भनेको छ जनरल वर्कर, फ्याक्ट्री वर्कर भनेर यहाँ देख्न सक्नुहुन्छ। र पुरुषहरूको डिमान्ड चाहिँ छैन यो SMT technology कम्पनीमा। महिलाहरूको लागि 50जना महिलाहरूको लागि चाहिँ डिमान्ड आएको छ यो SMT technology SDN BHD भन्ने कम्पनीबाट, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ। तपाईँहरू काम गर्न सक्ने, सक्षम हुनु पर्यो काम गर्न सक्ने। र मासिक तलब भनेको मलेसियन रिङ्गेट 1700 रिङ्गेट भनेर यहाँ देख्न सकिन्छ। त्यसै गरी ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ। अब ओभरटाइम तपाईँहरूले त्यो काममा, सम्बन्धित काममा दक्ष हुनुभयो भने ओभरटाइम पाउने सक्नुहुन्छ एकदमै। काम कस्तो चलिरहेको छ त्यही अनुसार ओभरटाइमको सुविधा पनि पाउनुहुनेछ। र प्रतिदिन दिनमा चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्ने हुन्छ। यो भनेको 1700 बेसिक तलबको लागि 8 घन्टा दिनमा र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ भने ओभरटाइम भनेको 8 घन्टाभन्दा बाहेक गर्नुभयो भने चाहिँ तपाईँहरूको ओभरटाइम हुनेछ भने वार्षिक बिदा पनि कम्पनीको नियमअनुसार छ र कम्पनीमा खाने सुविधा छैन। यहाँ देख्न सक्नुहुन्छ, खाने सुविधा छैन, बस्ने सुविधा छ। र करार अवधि भनेको 2 वर्षको लागि हुनेछ। यो भनेको STM technology SDN BHDमा महिलाहरूको डिमान्डको लागि हो भने त्यसै गरी अर्को कम्पनी रहेको छ जुन पुरुषहरूको लागि मात्रै छ, मात्र 4जना पुरुषहरूको लागि अर्को डिमान्ड छ। United Central Aluminium Supply SDN BHD भनेर कम्पनीको नाम छ र यसको पूर्व स्वीकृति मिति पनि 2083 3 महिना 17 गते नै रहेको छ स्वीकृति मिति। यहाँ एकै ठाउँ भएको हुनाले म तपाईँलाई दुइटैको बारेमा जानकारी दिइरहेको छु। र यसमा चाहिँ 4जना मात्रै factory worker, general factory worker भनेर 4जना पुरुषहरूको मात्रै माग भइआएको छ भने न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष भनेको छ र मासिक तलब भनेको त मलेसियन रिङ्गेट 1700 नै हो र ओभरटाइम कम्पनीको नियमअनुसार प्रतिदिन काम गर्ने भनेको 8 घन्टा नै हो र कम्पनीको नियमअनुसार वार्षिक बिदा भनेको छ र खाने सुविधा चाहिँ छैन, यसमा पनि बस्ने सुविधा चाहिँ छ र करार अवधि भनेको 2 वर्षको लागि हो। जुनसुकै कम्पनी अथवा जुनसुकै सेक्युरिटी लाइनमा जुनसुकै क्षेत्रमा आए पनि करार अवधि 2 वर्षको नै हुन्छ। र यो दुवै कम्पनीको लागि चाहिँ अन्तर्वार्ता भनेको चाहिँ यहाँ मेन पावरकै कार्यालयमा भनेको छ, जुन 2083 असारको 26 गते, यानि कि 2026 जुन जुलाईको 10 तारिक अन्तर्वार्ता छ मेन पावरकै कार्यालयमा। असारको 26 गते, 2083 असारको 26 गते चाहिँ मेन पावरकै कार्यालयमा अन्तर्वार्ता छ। के कस्तो लाग्छ तपाईँहरू मेन पावरमा बुझेर त्यही अनुसार आउन सक्नुहुनेछ। एसटिएम टेक्नोलोजी एसडिएन बिएचडीमा 50 जना महिलाहरूको माग भइआएको छ भने अर्को छ युनाइटेड सेन्ट्रल आल्मुनियम कम्पनीबाट चाहिँ 4 जना पुरुषहरूको मात्रै माग भइआएको छ। र तपाईँहरू यहाँ एलटी नम्बर पनि देख्न सक्नुहुन्छ। एसटिएम टेक्नोलोजी एसडिएन बिएचडीमा 344120, 344120 यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ यो डिमान्ड सत्य छ कि छैन भनेर। त्यसै गरी अर्को कम्पनीको नाम रहेको छ 344121, यो एलटी नम्बर प्रयोग गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ यो डिमान्ड सत्य छ कि छैन। यो एलटी नम्बर प्रयोग गरेर हेर्नुभयो भने तपाईँलाई थाहा छ कि छैन, छ होला कतिपय साथीहरूलाई। यो एलटी नम्बर प्रयोग गरेर हेर्दाखेरि सम्पूर्ण विवरण हेर्न सकिन्छ, जस्तै कम्पनीको नाम, कुन मेन पावरमा डिमान्ड गएको छ, कतिजनाको डिमान्ड हो र कहिले एप्रुभल भएको हो, कति बेसिक तलब छ भनेर सम्पूर्ण विवरणहरू हेर्न सकिन्छ। वैदेशिक रोजगारको वेबसाइटमा गएर एउटा कुनै गुगल क्रोममा अथवा गुगलमा गएर वैदेशिक रोजगारको वेबसाइट dofp.gov.np search गर्नुभयो भने त्यहाँ वैदेशिक रोजगारको पेज खुल्छ र त्यहाँ गएर तपाईँहरूले पूर्व स्वीकृति श्रम स्वीकृति खोजी भन्ने ठाउँमा गएर तपाईँहरूले यो एलटी नम्बर प्रयोग गरेर सर्च गर्नुभयो भने यसको सम्पूर्ण विवरण यहाँ देख्नुभएको जस्तै यो मैले एउटा कम्पनीको यो देखाइरहेको छु। यस्तै गरेर तपाईँहरूले सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ एलटी नम्बर प्रयोग गरेर। त्यही नै हो साथीहरू। र यो कम्पनीको मेन पावरको नाम चाहिँ विज्ञान एचआर म्यानेजमेन्ट प्राली भनेर यहाँ देख्न सक्नुहुन्छ। विज्ञान एचआर म्यानेजमेन्ट प्राली भनेर यहाँ देख्न सक्नुहुन्छ र यहाँ विभिन्न नम्बरहरू पनि देख्न सक्नुहुन्छ। मोबाइल नम्बर, टेलिफोन नम्बरहरू सम्पूर्ण यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले मोबाइल नम्बरहरूमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। तपाईँहरूले यदि मेन पावरमै गएर पनि बुझ्नुभयो भने एकदम राम्रो हुन्छ र यहाँ तपाईँहरूको सुविधाको लागि मोबाइल नम्बर, टेलिफोन नम्बरहरू पनि दिएको छ। मेन पावरको नाम भनेको विज्ञान एचआर म्यानेजमेन्ट प्राली भनेर यहाँ देख्न सक्नुहुन्छ र तपाईँहरू यहाँ नम्बरहरू, टेलिफोन नम्बर, मोबाइल नम्बर पनि देख्न सक्नुहुन्छ। कम्पनीको नाम फेरि एक फेर भनौँ, SMT technology SDN BHD, जुन महिलाहरूको लागि यो कम्पनीबाट डिमान्ड आएको छ 50 जना। र अर्को छ युनाइटेड सेन्ट्रल आल्मुनियम भन्ने कम्पनीबाट चाहिँ 4 जना पुरुषहरूको माग भइआएको छ। बुझ्नुहोला मेन पावरमा गएर अथवा टेलिफोन गरेर पनि बुझ्न सक्नुहुन्छ। के कस्तो लाग्छ त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ कृपया फेसबुक प्रोफाइलमा हेर्दै हुनुहुन्छ भने फेसबुक प्रोफाइललाई फलो गर्नुहोला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला। हस्त, जय नेपाल।